यो देशमा धेरै उत्पीडन खेप्यौँ, उत्पीडन पनि यति धेरै खेप्यौँ कि ब्राह्मणले हामीलाई यति धनधनी बनायो, शासन ऐन कानुन बनायो, अनि उसले ब्राह्मण मात्र सधैँभरि पुजारी बस्नु पनि।
जाति भनेको फिलिङ अफ बिलोङ्नेस, जुन विषय संसारको अत्यन्त महत्त्वपूर्ण विषय हो, यसलाई नेपाल सरकारले एउटा निश्चित धार्मिक वर्ण अनुसार जुन व्याख्या गरेर जातीय विभाजनको कुरा गर्यो, यसबाट हामी सचेत हुनुपर्छ।
सधैँ बाहुन छेत्रीलाई गाली गर्ने मान्छे आज कसरी यहाँ आइपुग्यो होला भनेर तपाईँहरू छक्क पनि पर्नु होला। धेरैभन्दा धेरै चर्को चर्को भाषण गर्ने प्राय मङ्गोलहरू नै छ यहाँ। र यहाँहरूलाई म स्पष्ट पार्न चाहन्छु, आज जसरी खसान सङ्घर्ष समिति यसरी निर्माण गरेर यहाँ पत्रकार सम्मेलन गरिराख्नु भएको छ, यहाँहरूले माग मुद्दा उठाइराख्नु भएको छ, मलाई एकदमै खुसी लागेको छ। यसकारण खुसी लागेको छ कि सधैँभरि बाहुनलाई काँधमा बोकेर हिँडिराख्नु भएको थियो, अब चाहिँ बल्ल छोडेर आउनुभएछ, त्यस कारणले म खुसी भएको छु। यो देशलाई बिगार्ने ब्राह्मणहरू नै थियो। हिजो राजाहरूलाई उक्साएर, राणाहरूलाई उक्साएर क्रूर बनाउने पनि ब्राह्मणै थिए, किनभने त्यतिखेर सल्लाहकार ब्राह्मण राखिन्थ्यो। यस कारणले गर्दाखेरि हिजो हामीलाई धेरै दमन शोषण भयो अनि अत्याचार भयो। यो देश विकास नहुनुको पछाडि भाग्यवाद हो, ब्राह्मण हो, ब्राह्मणवाद हो भनेर चाहिँ डोरबहादुर विष्टले धेरै वर्ष अगाडि भन्नुभएको थियो। वास्तवमा यो कुरा सत्य पनि थियो। आज उहाँले जसरी खसहरू चाहिँ यहाँका मूलवासी हुन् भन्ने सन्दर्भमा आवाज उठाउनु भएको थियो अथवा इन्डिजिनसहरू हुन् भनेर आवाज उठाउनु भएको थियो, त्यसै कारणले डोरबहादुर विष्टलाई पनि आजसम्म लापत्ता बनाइयो र डोरबहादुर विष्ट आजसम्म कहाँ छन्, के छन्, त्यो कुनै आजसम्म लेखाजोखा भएन। इभन त्यो राज्य सत्ता पनि आज चुप लागेर बसेको छ। कारणले गर्दाखेरि हामी सधैँ लोकतन्त्रप्रति कटिबद्ध, लोकतन्त्र अनि अस्तित्व र पहिचानप्रति समर्पित भएर हामी पनि लागिरहेको यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छौँ। र हामी अझै पनि यो चेतावनी दिन्छ कि यो राज्यमा जसले राजाको वकालत गर्छ उहाँलाई हाम्रो समर्थन छैन। यदि खसले अझै राजाले बोकेर हिँड्छ भने फेरि हाम्रो विमति हुन्छ। तर उहाँहरू सङ्घीय लोकतन्त्र गणतन्त्रप्रति अहिलेको सन्दर्भमा उहाँहरू समर्पित भएर लागि पर्नु भएको कारणले गर्दाखेरि Mongol National Organisation Doctor Gopal Gurung सङ्गठनको तर्फबाट पनि यहाँहरूको यो एउटा नयाँ कदमप्रति एकबद्धता, सम्मान र यहाँहरू शुभकामना व्यक्त गर्न म आएको छु र यहाँलाई धेरै धेरै शुभकामना पनि छ। हामी यो देशमा धेरै उत्पीडन खेप्यौँ, उत्पीडन पनि यति धेरै खेप्यौँ कि ब्राह्मणले हामीलाई यति धनधनी बनायो, शासन ऐन कानुन बनायो, अनि उसले ब्राह्मण मात्र सधैँभरि पुजारी बस्नु पर्ने, ब्राह्मण मात्रै सबै कुराले पोसिनु पर्ने, ब्राह्मण मात्र राज्य सत्ताको मालिक बन्नुपर्ने, स्वामी बन्नुपर्ने, धनको स्वामी बन्नुपर्ने, अरू चाहिँ सबै त्यसको दासत्व स्वीकारेर बसिराख्नु पर्ने। यस कारणले गर्दाखेरि यो अब कदापि मान्य हुँदैन। यदि अझै पनि यसरी नै हेपिने, थिचिने, पेल्ने काम, घोच्ने काम भयो भने हामी अब चुप लागेर बस्दैनौँ। हामीले उद्घोष गरिसकेका छौँ, यो देशमा धेरै उत्पीडन भयो, उत्पीडन सहेर बस्यौँ। भन्नको लागि त यहाँ भन्ने गरिन्छ कि यो देशमा सद्भाव सहअस्तित्वमा बाँचेका छौँ, मिलेर बसेका छौँ। यो कुरा म मान्न तयार छैन र मैले भनिसकेको छु, यो देशमा सहेर हामी बसेको, त्यो चाहिँ मिलेर बसेको होइन, हामी जबरजस्ती सहेर बसेको हो। सहनुको पनि सीमा हुन्छ। त्यस कारणले अब सबै सहेर हामी बस्न तयार रहनु हुँदैन। अब धैर्यताको बाट अब सधैँभरि चाहिँ धैर्य गरेर गर्न सकिने अवस्था नभएकोले गर्दाखेरि त्यो धैर्यताको बाट अब बिस्तारै टुट्दैछ। त्यस कारणले गर्दाखेरि नेपाल सरकारले पनि चाँडोभन्दा चाँडो जसरी यो खस सङ्घर्ष समितिले उठाएको माग मुद्दाहरूप्रति सम्बोधन गरोस् र हामीले उठाएका हाम्रा माग मुद्दाहरू पनि सम्बोधन गरेको होस् र नेपालको राष्ट्रिय झण्डा हामीले परिवर्तन हुनुपर्छ भनिरहेका छौँ र हाम्रो एकजना भाइ ग्याल्जेन दोर्जे अहिले पनि जेलमा छन् र चाँडोभन्दा चाँडो नेपाल सरकारलाई म यही मञ्चबाट आग्रह गर्न चाहन्छु, ग्याल्जेन दोर्जेलाई पनि चाँडोभन्दा चाँडो बिना शर्त रिहाई गर्नुपर्छ भनेर म जोरदार माग गर्दै र आगामी दिनहरूमा पनि यसरी नै चाहिँ यहाँहरूको साथमा रहेर अगाडि बढ्न पाइयोस् भनेर चाहिँ म अभिलाषा राख्दै यहाँहरू बिचबाट म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। सम्पूर्णलाई फेरि पनि धेरै धेरै धन्यवाद। जय मङ्गोल, जय मूलवासी।
खसान राष्ट्रिय संघर्ष समितिको यस पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू र अभियानका साथीहरूको तर्फबाट म नेपाल राष्ट्रिय परिषदको तर्फबाट खसान राष्ट्रको सङ्घर्ष र पहिचानको सङ्घर्षमा सधैँ रहने र खसान राष्ट्रिय संघर्ष समितिको जो आन्दोलनको घोषणा गर्नुभएको छ उहाँहरूलाई शुभकामना दिँदै र हामी पनि यस कार्यक्रममा सहभागी हुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। र सँगै म तपाईँहरूसँग कुरा गर्दाखेरि यो जुन जातिको विषय छ, जाति भनेको फिलिङ अफ बिलोङ्गनेस जुन विषय संसारको अत्यन्त महत्त्वपूर्ण विषय हो, यसलाई नेपाल सरकारले एउटा निश्चित धार्मिक वर्ण अनुसार जुन व्याख्या गरेर जातीय विभाजनको कुरा गर्यो, यसबाट हामी सचेत हुनुपर्छ। र फिलिङ अफ बिलोङ्गनेस जो एट्याचमेन्ट छ, हामी नेवार, म नेवार अहिले कस्तो अवस्थामा छु भन्दाखेरि म यो सत्ताबाट च्युत गरेको नेवार हो। जुन नेपाल संस्कृति, नेपाल सिभिलाइजेसन जसले निर्माण गरियो, जसलाई यो सत्ताबाट च्युत गरियो, त्यो नेवार हो। आज हामी एउटा जाति जो बनेर आएका छौँ त्यो नेपाल सिभिलाइजेसन अन्तर्गतको मूल जाति हो, जसको नामबाट नेपाल बनेर आउनु गयो। र नेपाल सरकारले के गर्छ भन्दाखेरि विभाजन गर्छ। कस्तो विभाजन भन्दाखेरि हामी नेवारभित्रको नेवार समुदाय नै रहेको नगरकोटीलाई आदिवासी घोषणा गर्छ, जुन नेवार नै हो भने यता आएर जो हाम्रो मौलिक परम्परा नेपाल सभ्यता मर्ज हुँदाखेरिको उताबाट खसान आएर नेवारमा मिलिएको छ, पूर्वबाट किराँत आएर नेवारमा मिलिएको छ भनेपछि खस आदिवासी समुदाय हुँदा हुँदै पनि खस आर्य राखेर जुन खस समुदाय खस आदिवासीमाथि आर्यले जो दमन गरेको छ त्यसको छिटोभन्दा छिटो चाँडै चाँडै नै यो क्लस्टर छुटाएर खस एउटा राष्ट्र हो, एउटा सभ्यता हो, यो सभ्यताको पहिचान स्थापित गरियोस्। नेपालको संविधान अनुसारको जुन विषयवस्तुहरू छ यो स्थापित गरिएन भने साँच्ची नै अब भविष्यमा आउने विषयहरू तपाईँहरूले चिन्नुपर्छ, बुझ्नुपर्छ। यो यहाँनिर संस्कृतिको विषय छ, यो जुन मस्तो संस्कृति भन्ने जो विषय छ त्यसको परम्परा पनि नेपाल सिभिलाइजेसन अन्तर्गतको विषय हो। र जुन विषय मस्तो जुन दर्शन ढुङ्गा, तपाईँहरूलाई थाहा होला, दर्शन ढुङ्गा बल्ने ढुङ्गा, बल्ने ढुङ्गाको पूजा गर्ने परम्परा खोकनाबाट सुरु भएको हो। घटस्थापनाबाट त्यो दर्शन ढुङ्गाको पूजा गर्छ। त्यस्तै दर्शन ढुङ्गा बल्ने ढुङ्गाहरू नेपालभरि पत्ता लगाएका थिए त्यस बेला। र हामी नेवारहरू जो त्यस बेलाका ढुङ्गाका विशेषज्ञहरूले त्यो चिज पत्ता लगाए। त्यो परम्परा जुन सिकाली सभ्यता सुरु हुँदै विभिन्न नामाकरण भयो होला, पश्चिममा गएर त्यसको मस्तो परम्परा बन्यो होला, र तर त्यो सभ्यता थियो एउटा सिकाली सभ्यता। त्यो सिकाली सभ्यतामा तपाईँहरू आउनुहोस्, घटस्थापनाको दिन हेर्नुहोस् र तपाईँहरूले बुझ्नुहोस्, सिकाली सभ्यता जहाँ फास्ट ट्र्याकको नामबाट नेपाल सभ्यता अन्त्य गर्न खोज्दैछ, विकासको नामबाट अन्त्य गर्न खोज्दैछ। र यो दर्शन ढुङ्गाको पूजा हामी गर्दैछौँ। र यो कहाँसम्म जोडियो भन्दाखेरि अहिले विश्व साम्राज्यले ल्याएको कोरोनासँग जोडेर आएको छ। हिजो भर्खरै हामी पशुपतिमा गयौँ, अस्ति मच्छिन्द्रनाथको जात्रामा हामीले हेऱ्यौँ, यो राज्य सत्ता मात्रै पैसा कमाउनुको लागि बनाएको रहेछ। कोभिडको जो विषय छ यसले कुनै मुस्लिमलाई रोक्दैन, कुनै क्रिस्चियनलाई रोक्दैन, तर हाम्रो संस्कृति परम्परामाथि जो प्रहार गरेको छ यो सरकारले, त्यो पशुपतिको ढोका पनि छिटो खोल्नु पर्यो। सँगै संस्कृति परम्परामा जो नेपालको मौलिकता थियो, नेपालको विचार थियो, त्यो विचारहरूलाई निरन्तरता दिँदै त्यही विचारको आधारमा यो जुन जानुपर्ने सरकार थियो त्यो पनि गएन। खसान आएर नेवारमा मिलिएको छ, पूर्वबाट किराँत आएर नेवारमा मिलिएको छ भनेपछि खस आदिवासी समुदाय हुँदा हुँदै पनि खस आर्य राखेर जुन खस समुदाय, खस आदिवासीमाथि आर्यले जुन दमन गरेको छ, त्यसको छिटोभन्दा छिटो चाँडै चाँडै नै यो क्लस्टर छुट्याएर खस एउटा राष्ट्र हो, एउटा सभ्यता हो, यो सभ्यताको पहिचान स्थापित गरियोस्। नेपालको संविधान अनुसारको जुन विषयवस्तु छ यो स्थापित गरिएन भने साँच्ची नै अब भविष्यमा आउने विषयहरू तपाईहरूले चिन्नुपर्छ, बुझ्नुपर्छ। यो यहाँनिर संस्कृतिको विषय छ, यो जुन मस्तो संस्कृति भन्ने जो विषय छ त्यसको परम्परा पनि नेपाल सिभिलाइजेसन अन्तर्गतको विषय हो। र जुन विषय मस्तो, जुन दर्शन ढुङ्गा, तपाईहरूलाई थाहा होला, दर्शन ढुङ्गा, बल्ने ढुङ्गा, बल्ने ढुङ्गाको पूजा गर्ने परम्परा खोकनाबाट सुरु भएको हो। घटस्थापनाबाट त्यो दर्शन ढुङ्गाको पूजा गर्छ। त्यस्तै दर्शन ढुङ्गा, बल्ने ढुङ्गाहरू नेपालभरि पत्ता लगाएका थिए त्यस बेला। र हामी नेवारहरू जो त्यस बेलाका ढुङ्गाका विशेषज्ञहरूले त्यो चिज पत्ता लगाए। त्यो परम्परा जुन सिकाली सभ्यता सुरु हुँदै विभिन्न नामाकरण भयो होला, पश्चिममा गएर त्यसको मस्तो परम्परा बन्यो होला, र तर त्यो सभ्यता थियो एउटा सिकाली सभ्यता। त्यो सिकाली सभ्यतामा तपाईँहरू।